नमस्कार सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी देवचुली दिप लर्निङ हबको तर्फबाट आज पनि उपस्थित भइसकेको छु र मैले आज यस भिडियोमा भाइ बहिनीहरूको लागि असाध्यै महत्त्वपूर्ण क्लास 9 इङ्ग्लिस सिडिसीको Stopping by Woods on a Snowy Evening भन्ने पोएमलाई 100% सल्भ एक्सर्साइज अफ सिडिसी बुकको सबै सल्भ गरिदिएको छु र यो पेज नम्बर 9 र 10 मा छ टेक्स्ट बुकको र यसका एक्स्ट्रा क्वेसनहरू बनाएर त्यसको पनि सोलुसन मैले आज यसमा डिटेल रूपमा गरिदिएको छु। र यो त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै युजफुल छ र यो सिम्पल पनि छ र यो 2082 का एक्जामहरूको लागि असाध्यै महत्त्वपूर्ण पनि छ। त्यसो भएको हुनाले यसलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो भिडियो तपाईहरुको कक्षा 9 मा पढ्ने भाइ बहिनीहरूको लागि खास भिडियो हो यो पोएमको लागि र यसमा इजी टिप्सहरू पनि छन् जान्नको लागि। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म यसलाई हेर्नुहोला, बुझ्नुहोला, कपीमा सार्नुहोला र प्र्याक्टिस गर्नुहोला। पहिलोमा यो मैले पोएम देखाइरहेको छु, Stopping by Woods on a Snowy Evening by Robert फ्रस्टद्वारा लेखिएको र यसको बारेमा म पढ्न गइरहेको छु। Whose woods these are, I think I know. His house is in the village though. He will not see me stopping here to watch these woods fill up with snow. My little horse must think it queer to stop without a farmhouse near, between the woods and frozen lake, the darkest evening of the year. He gives his harness bells a shake to ask if there is some mistake. The only other sounds the sweep of easy wind and downy flake. The woods are lovely, dark and deep, but I have promised to keep, and miles to go before I sleep, and miles to go before I sleep. त यसको म भाइ बहिनीहरूलाई म नेपालीमा पनि बुझ्नको लागि म अनुरोध गर्दछु र यसमा के छ भने म यसको जस्ट ट्रान्सलेट गरिदिन खोजिरहेको छु। यो वन कसको हो मलाई थाहा छ जस्तो लाग्छ, तर उनी त गाउँमा बस्छन्। उनी मलाई यहाँ रोकिएको देख्दैन हिउँले भरिँदै गएको वन हेर्नलाई। मेरो सानो घोडालाई अचम्म लाग्न सक्छ किनकि वरिपरि कतै घर छैन। वन र बरफले हिउँले ढाकिएको तालको बीचमा यो वर्षको सबैभन्दा अँध्यारो साँझमा उसले आफ्नो घन्टी हल्लाएर सोध्छ, के केही गल्ती भयो त भनेर। अरू आवाज केही थिएन र चिसो हावा र हल्का हिउँका टुक्रा मात्र। वनहरू साँच्चीकै सुन्दर, अँध्यारा र शान्त छन्, तर मसँग गर्नुपर्ने कामहरू छन् र म सुत्नु अघि धेरै टाढा जानु छ। म सुत्नु अघि धेरै टाढा जानु छ। त भाइ बहिनीहरू, यो मैले जस्ट ट्रान्सलेट गरिदिएँ तपाईँहरूलाई यो पोइम बुझ्नको लागि। र यसपछि मैले यसको समरी तपाईँहरूलाई मैले समरी भन्दैछु, किनभने यसको अलिकति समरी पनि बुझ्नु आवश्यक छ र तपाईँहरूले समरी बुझ्नुभयो भने एक्सर्साइजहरू गर्न तपाईँहरूलाई सजिलो हुनेछ। This poem is about a traveler who stops by a quiet forest during a snowy evening. He thinks he knows who owns the woods, but that person lives in the village and won't see him stopping there. The traveler enjoys watching the snow falling gently and filling up the forest. His little horse finds it strange to stop in such a lonely place, far from any house. So the horse shakes his harness bells as if asking whether something is wrong. Apart from this sound, everything is calm and silent, with only the soft wind and snowflakes falling. In the final stanza, the speaker admires the woods, saying they are lovely, dark and deep. But he reminds himself that he has promises to keep and a long way to go before he can rest or sleep. त भाइ बहिनीहरू, यसको सारांश हामीले बुझ्दाखेरि यो कविता एकजना यात्रु अथवा कविता बोल्ने व्यक्ति, स्पिकर चाहिँ यात्रु हुन्, को बारेमा हो र जसले हिउँ परिरहेको बेलामा एउटा शान्त र सुनसान जङ्गलको छेउमा आफ्नो घोडा रोक्छन् र उनले वरिपरि कुनै घर नभएको हिउँले भरिएको वन देखेर आनन्द लिने दृश्य शान्त, सुन्दर र गहिरो उनलाई लाग्छ। तर उनको घोडालाई यस्तो ठाउँमा रोकिएको थाहा पाउँदा अचम्म लाग्छ। त्यसैले उसले घन्टी हल्लाएर सङ्केत गर्छ। वरिपरि कुनै आवाज छैन र चिसो हावा र हल्का हिउँको झरझर आवाज मात्र सुनिन्छ। र कविता अन्त्यमा यात्रुले स्वीकार गर्छ कि वन सुन्दर भए पनि उसले गरेका बाचाहरू पुरा गर्न बाँकी छन् र धेरै धेरै टाढा जानु छ, त्यसैले ऊ अघि बढ्नुपर्ने हुन्छ। त यसको मेन मेसेज के छ भने भाइ बहिनीहरू, even when life offers peaceful and beautiful moments, we must fulfill our duties and responsibilities before we can rest. ल हेर्नुहोस्, यसको मुख्य चाहिँ मेसेज के छ भने हामी जीवनमा थकित वा मोहित भए पनि, कुनै कुरामा हामी मोहित भए पनि, थकित भए पनि, शान्ति भए पनि आफ्नो जिम्मेवारीहरू हामीले जहिले पनि पुरा गर्नुपर्छ र विश्राम वा आकर्षणभन्दा पहिले कर्तव्य महत्त्वपूर्ण हुन्छ। त्यसैले कर्तव्य, आफ्नो जिम्मेवारी जहिले पनि आराम गर्नुभन्दा पहिला पुरा गर्नुपर्छ भन्ने यसको मुख्य म्यासेज थियो। र यसको मुख्य चाहिँ विषयवस्तु अथवा थेम्स चाहिँ के थियो भन्दा ब्युटी अफ नेचर र जहिले पनि प्रकृति सुन्दर हुन्छ, रेस्पोन्सिबिलिटिज इन लाइफ र मान्छे जन्मेपछि उसका जिम्मेवारीहरू पुरा गर्नुपर्छ र टेम्पटेसन भर्सेस ड्युटी र ड्युटीलाई यसमा भर्सेस मानिएको छ भनेर यसरी तपाईँहरू चाहिँ विश्राम र यात्राको द्वन्द्व भनेर यी केही पोइन्टहरू यसका थेमहरू हुन् भनेर हामीले यो समरीबाट बुझ्न सक्यो भने यससँग रिलेटेड क्वेसनहरू, प्र्याक्टिस गर्ने क्वेसनहरू, बुकका क्वेसनहरू हामी सजिलैसँग सल्भ गर्न सक्छौँ। त यो बुकसँग, टेक्सुअल किताबसँग सम्बन्धित क्वेसनहरू भाइ बहिनीहरू यो पेज नम्बर 9 र 10 क्लास 9 को टेक्स्टमा छ। त्यसैको मैले यसमा आन्सर चाहिँ करेक्सन गरिदिएको छु। Find the words from the text that match the following meanings भनेको छ। An area of trees similar than a forest भनेको छ। यसमा तपाईँहरूले वुड्स भनेर लेख्नुपर्छ। वुड्स भनेको जङ्गल हो। स्ट्रेन्जर अनयुजल भनेको यसमा लभली अथवा क्वाइट भन्ने वर्ड मिल्छ यो प्यासेज अथवा यो पोइम अनुसार। The main house on a farm usually where the farmer lives भनेको छ भने यसमा तपाईँले फार्म हाउस भनेर लेख्नुपर्छ, किनभने त्यो फार्महरूमा हुने हाउसलाई हामी फार्म हाउस भन्छौँ। त्यस्तै डीमा a set of leather and metal pieces that is put around the body of a horse भनेको छ। त्यतिखेर तपाईँहरूले हार्नेस भनेर चाहिँ लेख्नुपर्छ। मोमेन्ट अफ the year भन्ने बित्तिकै वाइन्ड भइहाल्यो, WIND। Covered in something very soft भन्यो भने तपाईँले डाउनी भन्न पर्यो, एकदम नरम ढाकिएको डाउनी, DOWNY downy भनेर यसरी तपाईँहरूले लेख्नुपर्छ। यो बुकमा यो क्वेसनहरू छ, यसको चाहिँ वर्डहरू मैले लेखिदिएको हो। Page number 9 and 10 text book class 9 को पल्टाएर हेर्नुहोला र त्यहाँ चाहिँ क्वेसनहरू छन्, त्यसको आन्सर मैले यहाँ भाइ बहिनीहरूलाई देखाइदिएको छु। त्यस्तै गरेर चुज the correct answer भनेर त्यहाँ दिएको छ। त्यहीँ why does the speaker stop while on the journey भनेको छ। त्यतिखेर तपाईँहरूलाई चारवटा अप्सन दिएको छ, त्यो मध्येको to watch the woods fill up with snow भन्ने चाहिँ यसको करेक्ट आन्सर हो। मैले हरियोमा यसको आन्सर देखाइदिएको छु, यसलाई पनि राम्रोसँग जान्नुहोला। गरेर यो चुजिङमै what is the setting of the poem भनेर सोधेको छ। यसमा चाहिँ बेटर आन्सर आइबीको हो, the woods on a dark snow evening भनेर लेख्नु होला। त्यस्तै नम्बर सीमा चाहिँ which one of the following statement is true भनेर सोधेको छ। तलका कुन चाहिँ ठिक छ भनेर सोधेको छ। त्यतिखेर चाहिँ अब यहाँ भएको मध्येको तपाईँहरूले बेटर चाहिँ यो हुन्छ, the woods are far away from the village भनेर, गाउँबाट चाहिँ वुड्स अलिक पर छ भनेर लेख्न पर्यो। त्यस्तै गरेर अर्को छ नम्बर डीमा चाहिँ how did the horse response when the speaker stop there भनेर सोधेको छ। कसरी चाहिँ घोडाले रेस्पोन्स गर्छ जब चाहिँ स्पिकर त्यहाँ रोकिँदा भनेको छ। सक it's harness हो, उसले चाहिँ घन्टी बजाएर हो, त्यसैले सक it's harness भनेर छान्नु होला। त्यस्तै नम्बर ईमा चाहिँ what does miles to go before I स्लिपको अर्थ के हो, मिन्स के हो भनेको छ। त्यो भनेको चाहिँ the speaker has lots of responsibilities to fulfill, उसले धेरै जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने चाहिँ यसको चाहिँ यो ईको चाहिँ यो miles to go before I स्लिपको चाहिँ मिनिङ हो भनेर यसरी तपाईँहरूले चाहिँ बुकको क्वेसनहरूलाई करेक्सन गर्नुहोला अथवा सिक्नुहोला। छ fill in the blanks gaps with appropriate words from the text to complete the summary of the poem भनेको छ। र त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ 5वटा वर्डहरू दिएको छ, त्यसलाई तपाईँहरूले ब्ल्याङ्क प्लेसमा भर्नुपर्ने छ। Promises, traveller, journey, death, the woods and destination भन्ने वर्डहरू दिएको छ। त्यो कहाँ कहाँ मिल्छ मैले यहाँ हरियोमा देखाइदिएको छु, तपाईँले यही अनुसार चाहिँ गर्नुहोला। The poet compares human life with a journey. The speaker of the poem is a traveler. He has to reach his destination before taking a rest. However, he is distracted by the momentary pleasure in the form of the woods. Woods भनेको जङ्गल। His companion, the horse, reminds him of his promises in life. The speaker realizes that he has to fulfill many responsibilities before his death भनेर गर्नुहोला। त यो थियो टेक्सुअल क्वेसनहरू अथवा बुकमा भएका एक्सर्साइजहरूको सोल्युसन। भाइ बहिनीहरू, write true for true statement and false for false statement भन्ने क्वेसन, एक्स्ट्रा क्वेसन छ तपाईँहरूको। अब यसबाट पनि राम्रोसँग बुझ्नु होला। The speaker knows whose owns the woods, यो चाहिँ ट्रु नै भइहाल्यो। स्पिकरले मलाई थाहा छ भनेको छ जङ्गलको मालिक को हो भनेर, त्यसो भएको हुनाले ट्रु चाहिँ यसको राइट आन्सर हो। त्यस्तै गरेर the owner of the woods lives in the same forest भनेर सोधेको छ, यो होइन, त्यसो भएको हुनाले फल्स लेख्नु पर्यो। The speaker stops in the woods to enjoy the beauty of falling snow भनेको छ, यो ट्रु हो किनभने एकदम इन्जोय गरेको छ। The speaker's horse is used to stopping in busy towns भनेको छ, यो फल्स भयो, ऊ टाउन्समा होइन। The evening described the poem is bright and sunny पनि होइन, त्यसो भएको हुनाले फल्स छ यो। The only sounds the speaker hears are the horse bell and the gentle wind, यो ट्रु नै थियो लेसन अनुसार, पोइम अनुसार। The speaker decides to stay in the woods for the night, यो फल्स। त्यस्तै गरेर नाइटको लागि चाहिँ ऊ चाहिँ जङ्गलमै बस्ने भनेको छ, होइन फार्म हाउसमा बस्ने भने हो। The woods are described as lovely, dark and deep भनेको छ, यो ट्रु हो, एकदमै राम्रो थियो। The speaker says he has promised to keep before sleeping, यो पनि एकदमै प्रोमिस गर्नुपर्छ सुत्नुभन्दा अगाडि, पोइम अनुसार एकदम मिलेको छ, त्यसो भएको हुनाले यसमा पनि ट्रु गर्नु होला। त्यस्तै गरेर the poem shows a balance between nature's beauty and human responsibilities भनेको छ, यो एकदमै नेचर्स र चाहिँ ह्युमन रेस्पोन्सिबिलिटीको बिचको सन्तुलनले देखाएको छ, यो पनि एकदमै ट्रु आन्सर हो। एउटा fill in the blanks with suitable वर्ड्ससँग सम्बन्धित एउटा क्वेसन छ, हेर्नुहोस् त। The speaker stops to enjoy the peaceful beauty of the snow लेख्नु पर्यो तपाईँहरूले, falling in the woods. The owner of the woods lives in the nearby भनेको छ, भिलेज लेख्नु होला। The speaker's horse finds it strange to stop without a farmhouse nearby भनेर लेख्नु होला। The speaker hears only the sound of the wind and the falling भनेको छ स्नोफ्लेक्स लेख्नु होला। The horse shakes his harness bell होले झुन्ड्याएको घन्टी बजाएको, as if asking whether something is wrong. The woods are described as lovely, dark and deep हो त्यो जङ्गल चाहिँ। The evening is the darkest of the year, वर्षको सबैभन्दा अँध्यारो अँध्यारो साँझ। The speaker is tempted to stay but remembers his promises. वास्तवमा त्यहाँ बस्न चाहेको त हो, तर उसले आफ्नो प्रतिज्ञा सम्झेको छ। The speaker says he has miles to go before he can भनेपछि यो स्लिप, he can sleep भन्न पर्यो। सुत्नुभन्दा अगाडि स्पिकरले भन्छ कि उसले धेरै नै पार गर्नुपर्छ। The poem reflects the contrast between nature's beauty and lives भनेपछि लाइफ जीवनको जिम्मेवारी भन्दा रेस्पोन्सिबिलिटिज भन्नु पर्छ। यसरी चाहिँ तपाईँहरूले गर्नु होला। त्यस्तै गरेर भाइ बहिनीहरू, क्वेसन आन्सरमा who is the speaker of the poem भनेर सोधेको छ। त्यतिखेर a traveler is the speaker of the poem भन्नु होला। त्यस्तै गरेर अर्को छ, why does the speaker stop near woods भन्ने क्वेसन सोधेको रहेछ। त्यतिखेर तपाईँहरूले लेख्नु होला, he stops near the woods, पहिला क्वेसन मिलाउनुहोस्, to enjoy the beauty of the snow covered woods भनेर आन्सर लेख्नु होला। त्यस्तै गरेर where does the owner of the woods live भनेर सोधेको छ। The owner of the woods lives भन्नु होला, डजले भएको हुनाले इन the near by village, गाउँको नजिक भनेर लेख्नु होला। त्यस्तै गरेर what does the horse find strange भनेको छ। घोडाले के अनौठो पाउँछ भन्ने क्वेसन रहेछ। The horse finds it strange that there is no farmhouse nearby and the speaker stops there भनेर लेख्नु होला। How does the horse react to the stop भनेर सोधेको छ। कसरी चाहिँ उसले रियाक्ट गर्छ? The horse reacts गर्नु होला, क्वेसन डजले सोधेको भएर, to the stop by shaking his harness bells, उसले चाहिँ घन्टी बजाएर, as if asking whether there is some mistake, केही मिस्टेक भयो कि भनेर उसले घन्टी बजाएर भनेर लेख्नु होला। याफमा what sounds does the speaker hear beside the horse bell भनेर सोधेको छ। बिसाइड the horse बेल भनेर चाहिँ आन्सर सुरु गर्नु होला, सजिलो हुन्छ। He hears the sound of gentle wind and falling snowflakes भनेर लेख्नु होला। How are the woods described in the poem भनेर सोधेको छ। जङ्गललाई उसले कसरी व्याख्या गर्छ? The woods are described as lovely, dark and deep भनेर लेख्नु होला, पोएममा छ त्यो। What does the speaker remember at the end of the poem भनेर सोधेको छ। उसले के सम्झिन्छ अन्तिममा? He remembers at the end of the poem that he has promises to keep and responsibilities to fulfill. उसले बाचा गरेको छ, धेरै कुराहरू उसले गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्ने बाचा छ र त्यो कुरा उसले अन्तिममा सम्झिन्छ। What is mean by and miles to go before I sleep भनेको के हो त त्यसको अर्थ भन्दा, it means, यसको अर्थ the speaker has many duties, उसँग धेरै जिम्मेवारीहरू छन्, टु फिनिस सिद्धाउनको लागि, before he can rest or relax, relax अथवा रेस्ट गर्नुभन्दा अगाडि अझ उसँग धेरै जिम्मेवारी छन् र त्यो कुरा पुरा गर्नको लागि भन्ने चाहिँ यसको चाहिँ miles to go before I स्लिपको answer हो। What is the main theme of the poem भनेर सोधेको छ। यसको मुख्य चाहिँ थेम के हो त भन्दा, the main theme of the poem is the balance between enjoying nature and fulfilling life's responsibilities. ल हेर्नुहोस्, जे आफ्नो चाहिँ जीवनको जिम्मेवारी पुरा गर्नुपर्छ र चाहिँ प्रकृतिमा रमाउनुपर्छ र त्यसको बिचको चाहिँ ब्यालेन्स चाहिँ यो कविताको मुख्य भाव हो भनेर यसरी तपाईँहरूले कम्प्लिट गर्नु र प्र्याक्टिस गर्नुहोला। For watching my video, have a good day. Please don't forget to like, comment, share and subscribe. र भाइ बहिनीहरू, तपाईँहरूको सधैँ यही दिन बिहिबारको दिन कक्षा 9 को सधैँभरि चाहिँ मैले भिडियो हाल्नेछु र म क्रमशः सबै क्लासका भिडियोहरू क्रमशः एउटै चाहिँ टाइमिङ बनाएर मैले चाहिँ भिडियो हाल्नेछु। त्यसो भएको हुनाले यो तपाईँहरूको लागि खास च्यानल हो र यो एजुकेसनल च्यानल हो, विशुद्ध तपाईँहरूको चाहिँ सुधारको लागि बनाइएको च्यानल हो र त्यसैले यो च्यानललाई साह्रै माया गर्नुहोला र यसलाई मा भएका कमेन्ट, यसमा कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टको आधारमा पनि म भिडियोहरू बनाउने छु भन्दै म आजको यो च्यानलबाट बिदा हुन पाउँछु, म बिदा हुन चाहन्छु। Please don't forget to like, comment, share and subscribe.